जापान भ्रमणमा म र मसँगै चाहिँ कार्यालयको टिम हामी जो गएका थियौँ त्यो नेपाली जनप्रगतिशील मञ्चको आमन्त्रणमा निम्तोमा हामी गएका थियौँ। तर त्यो सँगसँगै जापानको राजनैतिक नेतृत्वसँग पनि र त्यहाँका चाहिँ सरकारी अधिकारीहरूसँग पनि सम्भव भएसम्म भेटघाट गर्ने भन्ने पनि उद्देश्य चाहिँ थियो। तर कार्यक्रमहरू अगाडि बढ्दै जाँदा त्यो आम नेपाली समुदाय, किनकि अहिले त्यहाँ झन्डै 1,23,000 नेपाली पुगिसक्नु भएको रहेछ, त्यो भनेको ठुलो सङ्ख्या नै हो। जापानमा चाहिँ दक्षिण एसियाको भारतभन्दा, पाकिस्तान, बङ्गलादेशभन्दा पनि धेरै नेपाली, सबै जोड्दा पनि नेपाली जति पुग्दो रहेनछन् साथीहरूले भन्ने गर्नुहुन्थ्यो। जापानमा चाहिँ हाम्रो चाहिँ जे होस् चाहिँ बढोत्तरी छ, हाम्रो चाहिँ चल्छ बढी भने जस्तो आत्मविश्वास साथीहरूमा देखिन्थ्यो, नेपालीहरूमा। मैले हाम्रो सङ्गठनको मात्रै होइन, आम नेपालीहरूको पनि। अनि कार्यक्रम अगाडि बढाउँदै जाँदा चाहिँ सुरुदेखि नै जापान सरकारका प्रतिनिधिहरू पनि सँगसँगै कार्यक्रममा सहभागी हुने पनि बन्यो। म सबभन्दा पहिला त यहाँबाट टोकियो उत्रिने बित्तिकै तुरुन्तै अर्को डोमेस्टिक प्लेनमा चाहिँ फुकुओका भन्ने झन्डै 2 घन्टा चाहिँ प्लेनबाट त्यहाँ गइयो। त्यहाँ नेपाली फेस्टिभल थियो। त्यो नेपाली फेस्टिभलमा जापानी अधिकारीहरू पनि त्यहीँको विदेश विभागका अधिकारी समेतसँग कुरा पनि भयो, एउटै मञ्चबाट सम्बोधन पनि गर्नेबाट सुरु भयो। त्यसरी कार्यक्रम एकातिर जापानी अधिकारीहरू र जापान सरकारका प्रतिनिधिसँग, अर्कातिर नेपालीहरूसँग सँगसँगै नै छलफल हुँदै जाने क्रम बढ्दै गयो। र मैले विभिन्न सेक्टर, मैले यहाँबाट जाँदा नै भनेको थिएँ, मैले एग्रिकल्चर सम्बन्धी, कृषि सम्बन्धी विज्ञान प्रविधिको प्रयोगबाट कसरी चाहिँ उनीहरूले उत्पादन वृद्धि गरेका छन् त्यसबारे जानकारी राख्ने भनेर मैले भनेको थिएँ। एक दोस्रो IT सम्बन्धी पनि जापानले जुन विकास गरेको छ त्यसलाई थोरै अध्ययन पनि गर्ने, ब्रिफिङ लिने र नेपाल जापान सहकार्यको सम्भावना कति छ IT सेक्टरमा भन्ने कुरा पनि मैले भनेको थिएँ। र त्यसको साथसाथै फेरि यो अरू विषय जो हामीलाई बढी आवश्यक छन् ती विषयहरूतिर पनि रुचिपूर्वक जापानी अधिकारीहरूसँग कुराकानी हुँदै गएको थियो। र मैले नेपाली समुदायसँग विशेष अन्तर्क्रिया कार्यक्रमहरू, छलफल बहसहरू, पत्रकारहरूसँग पनि पर्याप्त अन्तर्क्रिया सबै गरेर म फर्किँदा मैले के महसुस गरेर फर्किएको छु भने जापानमा भएका नेपालीहरू धेरै नै खुसी हुनुभएको छ। अब लामो मैले भनिनँ। त्यसै गरी जापानका राजनीतिक नेतृत्वमध्ये अघिल्लो दिन मेरो पार्लियामेन्टको एकजना चाहिँ सांसद, उहाँले मलाई पार्लियामेन्ट भवनमा स्वागत गर्नुभयो र त्यहाँको पार्लियामेन्ट कस्तो छ, कसरी चल्छ भन्ने बारेमा ब्रिफिङ गर्नुभयो। सायद उहाँ आजभोलि मन्त्री हुँदै हुनुहुन्छ भनेर नि उहाँले भन्नुहुन्थ्यो, मन्त्रीको सम्भावना छ मेरो भनेर चल्ता पूर्जा उहाँले स्वागत गर्नुभयो र पार्लियामेन्ट चाहिँ भवनमा हामीले अवलोकन पनि गऱ्यौँ। भोलिपल्ट चाहिँ त्यो लिबरल डेमोक्रेटिक पार्टी, जुन पार्टी वर्षौँदेखि त्यहाँको सत्तामा छ, त्यो पार्टीका पूर्व महासचिव हो र अहिलेको वरिष्ठ नेता पनि हो, पहिलाको अर्थमन्त्री उद्योग मन्त्री पनि हुनुभएको रहेछ। तर त्यहाँ चाहिँ जो होस् वरिष्ठ मानिने व्यक्तित्व जो फेरि नेपाल जापान पार्लियामेन्ट्री फ्रेन्डसिप एसोसिएसनको अध्यक्ष पनि हुनुहुँदो रहेछ, उहाँसँग र उहाँसँगै फेरि सांसद 3जना अरू सांसद पनि हुनुहुन्थ्यो। ठुलै टोली थियो र त्यो औपचारिक वार्ता जस्तो गरी भयो। त्यो इन्फर्मल होइन, उहाँहरूको पार्टी हेडक्वार्टरमा नै औपचारिक छलफल भयो, जहाँ अरू कुराका अतिरिक्त, किनभने फेरि यो वर्ष कस्तो परेछ भने 120 वर्ष भएछ जापानमा नेपाली विद्यार्थीहरू पढ्न जाने गरेको। 120 वर्ष अगाडि 8 जना विद्यार्थीबाट सुरु भएको, अहिले हजारौँको सङ्ख्यामा त्यो पुग्यो र 1 लाखभन्दा बढी, अब 1.25 लाख नेपालीहरू चाहिँ बस्ने ठाउँमा पुग्यो। त्यो विषयहरूदेखि हाम्रो हिजोदेखिको द्विपक्षीय सम्बन्ध, विकास साझेदारमा जापान हाम्रो अग्रणी एउटा साझेदार रहेको कुरा, देखि लिएर अब अहिले हामीले दुईटैका अनुभवहरूबाट सिक्ने कुरादेखि हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। त्यसको साथै हामीले मुख्यतः यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र अब एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छौँ भन्नुभयो। चुनाव पर्यवेक्षणको लागि करिब करिब आउने चाहिँ मैले बुझ्दाखेरि चाहिँ आउने नै हुन्छ जस्तो बुझेको छु। उहाँले कहिले हो भनेर सोध्नुभयो, अब नोभेम्बर 20 हो भनेपछि त्यसो भए हामी संसदीय एउटा टिम चाहिँ आउने हुनसक्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। र मैले तत्काल हामीलाई सहयोग एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ त्यो, र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान। एउटा राम्रो कुरा त के भयो भने हिजो त्यो बेलुकाको कार्यक्रममा म र प्रतिपक्षको प्रमुख सचेतक विशाल भट्टराई पनि हामी सँगै थियौँ कार्यक्रममा, सँगै बसेर डिनर पनि गरियो। त्यसकारण तपाईँले सोचे जस्तो त्यो त्यहाँ चाहिँ हामी चाहिँ जे भए पनि यो लोकतान्त्रिक प्रक्रियामा अहिलेको अब निर्वाचन प्रक्रियामा हामी सत्तापक्ष प्रतिपक्ष एक छौँ भन्ने सन्देश पनि जापानमा दिइयो। त्यसकारण तपाईँले भने जस्तो एक्लै होइन त्यो।